नमस्ते, म सहदेव गौतम। यो अब अहिले यहाँ जुन म मेरो ल्यापटपको स्क्रिनबाट केही कुरा सेयर गर्दैछु, यसले चाहिँ के कुरा भन्न खोजेको छ अथवा यो भिडियोमा के कुरा मैले देखाउन खोजेको छु भने, हामीले जुन थेसिसको लागि प्रपोजल लेख्छौँ, डिजर्टेसनको लागि प्रपोजल लेख्छौँ, त्यो चाहिँ रिसर्च कमिटीको माझमा कसरी प्रस्तुत गर्ने, कुन कुन स्लाइड्सहरू हाल्ने हैन, कुन कुन स्लाइडले के के बोल्ने त, रिसर्च कमिटीको माझमा कसरी रिसर्चरले चाहिँ आफ्नो प्रपोजल प्रेजेन्ट गर्ने त भनेर प्रपोजल डिफेन्सको टेक्निकको बारेमा चाहिँ एकदम ब्रिफ जानकारी गराएको छु।
प्रपोजल लेखे पछाडि त्यसलाई रिसर्च कमिटीको बिचमा प्रस्तुत गर्नुपर्ने हुन्छ। रिसर्चरले प्रपोजल लेखियो, त्यो बुझाइयो भने अब त्यसको डिटेल रूपमा चाहिँ रिसर्च कमिटीको बिचमा प्रस्तुत गर्नुपर्ने हुन्छ। अब कसरी प्रस्तुत गर्ने भने सामान्य जानकारीको लागि यो अब यस भिडियोमा हामीले हेर्न सक्छौँ। प्रपोजल डिफेन्स भनेको चाहिँ यो भविष्यमा लेखिने, भविष्यमा गरिने रिसर्च अथवा डिजर्टेसन अथवा थेसिसको चाहिँ सिनप्सिस फर्म हो। एकदमै सर्टकट अथवा यसले चाहिँ एकदमै छोटो र अर्थपूर्ण अवस्थामा रिसर्च कमिटीको माझमा प्रस्तुत गर्नु नै प्रपोजल डिफेन्स हो। प्रपोजल डिफेन्स भनेको चाहिँ रिसर्चरले भविष्यको दिनमा आफ्नो थेसिस अथवा आफ्नो डिजर्टेसन अथवा आफ्नो रिसर्चको लागि के के गर्नुहुन्छ, के के गरिन्छ भन्ने कुरा रिसर्च कमिटीको बिचमा प्रस्तुत गर्नु नै के हो, प्रपोजल डिफेन्स अथवा यो चाहिँ प्रपोजल प्रेजेन्टेसनको प्रोसेस हो। प्रपोजल डिफेन्स भनेको यो कस्तो प्रोसेस हो भने यसले चाहिँ रिसर्चरले चाहिँ के हुन्छ, कुन मार्गबाट, कुन तरिका, कुन तौर तरिकाबाट चाहिँ रिसर्च गरिन्छ, कुन कुन माध्यमबाट, कुन कुन विचारबाट, कुन अवस्थाबाट, कुन ठाउँमा गएर कति समयमा रिसर्च गरिन्छ भन्ने कुराको प्रस्तुति गर्नु के हो, प्रपोजल डिफेन्स गर्नु। यो प्रपोजल डिफेन्स भनेको असाध्यै मेजर पोइन्ट हो है। इन्टायर रिसर्चको चाहिँ के हो भन्दा यो फर्दर रिसर्च प्रोसेसको यो एकदम डिमार्केसन हो। रिसर्च कमिटीबाट त्यहाँबाट केही कुरा करेक्सन हुने अथवा त्यो प्रपोजलहरूको एक्सेप्टेन्स अथवा रिजेक्सनको कुराहरू त्यहाँ लागू हुने जस्ताहरू कुरा हुन्छन्। प्रिन्टेड फर्ममा त प्रपोजल रिसर्च कमिटीको हातमा पुगिसकेको हुन्छ भने त्यसलाई चाहिँ रिसर्च कमिटीमा रिसर्चरले बुझाउनु पर्ने हुन्छ। त्यसैले यो अलि महत्त्वपूर्ण बिन्दु पनि हो। र प्रपोजल डिफेन्समा चाहिँ यो रिसर्चरले आफ्नो रिसर्च अथवा आफूले भविष्यमा गरिने रिसर्चको एकदमै बृहत, एकदमै जानकारी गराउने प्रोसेस पनि हो। एकदमै छोटो समयमा एकदमै धेरै त्यसको बारेमा जानकारी दिने प्रोसेस नै के हो, प्रपोजल डिफेन्स हो। त्यसो कसरी प्रपोजल डिफेन्स गर्ने त, कसरी रिसर्चरले आफ्नो लेखिएको प्रपोजललाई कसरी रिसर्च कमिटीको माझ डिफेन्स गर्ने त, कसरी प्रस्तुत गर्ने त, हैन? केही मेजर पार्ट्सहरू, केही जनरल पार्ट्सहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। पहिलो स्लाइडमा छ brief introduction of your research अथवा रिसर्चरले गर्ने रिसर्चको चाहिँ पहिलो सामान्य जानकारी, ब्रिफ इन्ट्रोडक्सन अथवा कोर इन्ट्रोडक्सन, रिसर्चरको रिसर्चको कोर इन्ट्रोडक्सन चाहिँ 1 देखि 2 मिनटमा प्रस्तुत गर्नुपर्ने हुन्छ। धेरै हामीले समयको ख्याल गर्नुपर्छ, म्याक्सिमम् 15 मिनट, 10 मिनट अथवा 10 मिनटभन्दा पनि थोरै, 8 देखि 10 मिनटमा हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ। म्याक्सिमम् लाग्यो भने 12-15 मिनटमा चाहिँ रिसर्चरले आफ्नो डिफेन्स, आफ्नो प्रपोजललाई त्यहाँ डिफेन्स गरिसक्नुपर्ने हुन्छ। त्यो हुनाले यो पहिलो स्लाइडलाई 1 देखि 2 मिनटमा प्रस्तुत गर्ने। दोस्रो स्लाइडमा स्टेटमेन्ट अफ प्रब्लम अथवा प्रब्लम स्टेटमेन्टको कुरा छ। यो स्लाइडले चाहिँ के गर्छ भन्दाखेरि इन्ट्रोडक्सन र त्योभन्दा पछिल्लो स्लाइडमा प्रब्लम स्टेटमेन्टको कुरा हुन्छ, जसले चाहिँ रिसर्च क्वेसन, प्रब्लम स्टेटमेन्टको अथवा स्टेटमेन्ट अफ प्रब्लमको लास्टमा चाहिँ रिसर्च क्वेसन रेज हुन्छ। रिसर्चरले के गर्ने, कहाँको के गर्ने हो त भन्ने कुरा यहाँ उल्लेख गर्नुपर्छ। यसको लागि पनि 2 देखि 3 मिनट लागू खर्च गर्नुपर्ने हुन्छ भने अब स्टेटमेन्ट अफ प्रब्लमकै आधारमा चाहिँ अब्जेक्टिभ अफ स्टडी हुन्छ अथवा रिसर्चको अब्जेक्टिभ निर्माण हुन्छ। यसको लागि पनि 2 देखि 3 मिनट खर्च गर्नुपर्ने हुन्छ। यसमा रिसर्चरले जहिले पनि ख्याल गर्नुपर्ने कुरा हुन्छ, researchers have to remember that research objective must be determined from the research questions. माथि जुन स्टेटमेन्ट अफ प्रब्लमबाट जुन क्वेसन रेज भएको थियो त्यसकै आधारमा रिसर्च अब्जेक्टिभ सेट गर्नुपर्छ, त्यसकै आधारमा रिसर्च अब्जेक्टिभ सेट हुन्छ। अब यही कुरामा चाहिँ मैले गएको भिडियोमा basic guidelines for proposal writing भन्ने भिडियोमा यो कुरा उल्लेख गरेको छु। स्टेटमेन्ट अफ प्रब्लम कसरी रेज हुन्छ, त्यसले कसरी अब्जेक्टिभ डिटरमाइन गर्छ भन्ने कुरा गएको भिडियोमा उल्लेख गरेको छु। र यो प्रेजेन्टेसनमा अथवा प्रपोजल डिफेन्समा चाहिँ अब्जेक्टिभ अफ स्टडीमा चाहिँ के हुन्छ भन्दाखेरि स्टेटमेन्ट अफ प्रब्लमले जुन क्वेसन रेज गर्छ त्यसकै आधारमा अब्जेक्टिभ सिर्जना हुन्छ र यसको लागि पनि म्याक्सिमम् 3 मिनट जति खर्च गर्नुपर्ने हुन्छ।
र अर्को छ 4 देखि 6वटा अथवा 4 देखि 7वटा जति अथवा 4 देखि 8वटा जति स्लाइड, यसको लागि 5-6 मिनटमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो हो रिसर्च मेथोडोलोजी। रिसर्च मेथोडोलोजीमा रिसर्चरले आफ्नो रिसर्च गर्दा कुन कुन टुल्स र कुन कुन वेजहरू अपनाउनु, कुन कुन मार्गहरू, कुन कुन सफ्टवेयर प्रयोग हुन्छ भने कुन कुन सफ्टवेयर, रिसर्च एरिया कहाँ गर्ने हो, रिसर्च साइट के हो, है त्यहाँ प्रयोग हुने सबै टेक्निकल पार्टहरूलाई चाहिँ यो रिसर्च मेथोडोलोजीमा उल्लेख गर्नुपर्छ र त्यही उल्लेख गरेको कुरालाई चाहिँ यो प्रपोजल डिफेन्स कमिटीको माझमा के गर्नुपर्छ, प्रस्तुत गर्नुपर्छ। लाइक रिसर्च डिजाइन, कुन खालको रिसर्च डिजाइन हुन्छ, कुन खालको फिलोसफी हुन्छ, कुन खालको डेटा इन्टरप्रिटेसनको डिजाइन हुन्छ, यो सम्पूर्ण कुराहरू यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जुन कुरा लिखित रूपमा चाहिँ प्रपोजलमा प्रिन्टेड फर्ममा हामीले कलेजमा अथवा युनिभर्सिटीमा बुझाइसकेका हुन्छौँ भने त्यही कुरालाई चाहिँ सर्ट फर्ममा रिसर्च कमिटीको माझमा प्रस्तुत गर्नुपर्छ। कुन खालको रिसर्च डिजाइन हो, पपुलेसन र स्याम्पल के हो, पपुलेसन कति हुन्छ, स्याम्पल कति, स्याम्पल साइज लिने, कुन स्याम्पलिङ टेक्निकबाट अथवा कुन स्याम्पलिङ प्रोसेसबाट स्याम्पल साइज छान्ने, नेचर अफ डेटा कुन हो, प्राइमरी हो कि सेकेन्डरी हो कि अथवा प्राइमरी र सेकेन्डरी हो, अनि रिसर्च साइट कहाँ हो, कुन ठाउँमा गएर अध्ययन गर्ने हैन, अनि डेटा कलेक्सन कसरी गर्ने, इन्टरभ्यूबाट गर्ने कि एफजिडीबाट गर्ने कि केआईएबाट गर्ने कि चेकलिस्टबाट गर्ने कि अब्जर्भेसनबाट गर्ने कि कसरी डेटा कलेक्सन गर्ने, यो सम्पूर्ण कुराहरू रिसर्च के हुन्छ यो रिसर्च मेथोडोलोजीको पार्टमा उल्लेख गर्नुपर्ने हुन्छ। अब यो रिसर्च मेथोडोलोजीको अर्को स्लाइडमा हामीले के गर्नुपर्छ, यदि रिसर्चरले प्रपोजल लेख्दाखेरि त्यहाँ भेरिएबल्सको रिलेसनसिप अथवा उल्लेख गरेको छ अथवा उल्लेख गर्न खोजिएको छ भने र अथवा कन्सेप्चुअल फ्रेमवर्क बनाइएको छ भने यो कुरा यहाँ रिसर्च मेथोडोलोजीको अर्को स्लाइडमा प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ रिसर्चरले फ्रेम आफ्नो प्रपोजल लेख्दै रिसर्च त्यो के भन्छ भेरिएबलहरूको बारेमा उल्लेख गरिएको छ भने त्यो कुरा यहाँ राख्नुपर्ने हुन्छ। र अब अर्को डेटा कसरी प्रेजेन्ट गर्ने, रिसर्चरले डेटा कसरी कलेक्ट गर्छु भन्ने कुरा त उल्लेख गर्नु पर्यो, त्यो कलेक्ट गरिएको डेटालाई कसरी प्रेजेन्ट गर्छु त, गर्नेछु त आफ्नो रिसर्च वर्कमा त्यो कलेक्टेड डेटालाई कसरी प्रेजेन्ट गर्नेछु भन्ने कुरा यो एनालाइसिस एन्ड प्रेजेन्टेसन सेक्सन अथवा यो स्लाइडमा राख्नुपर्ने हुन्छ। कसरी प्रेजेन्ट गर्छु, फिल्डमा गएर अब त्यसमा डेटा रिसर्च डिजाइन एक तरिकाको प्रयोग गर्छु भनियो, डेटा एक तरिकाको प्रयोग गर्छु भने डेटा कलेक्सन प्रोसेस यो यो तरिकाको हुन्छ भनियो भने अब त्यो त्यसरी ल्याएको डेटालाई कसरी प्रस्तुत गर्ने, थेसिस अथवा डिजर्टेसन अथवा रिसर्च प्रोजेक्टमा कसरी प्रस्तुत गर्ने, यो कुरा चाहिँ यो एउटा स्लाइडमा उल्लेख गर्नुपर्ने हुन्छ। डेटालाई थेसिसमा कसरी कसरी मिलाएर राख्छु भन्ने कुरा उल्लेख गर्नुपर्छ। त्यो फिल्डबाट ल्याएको र डेटालाई थेसिसमा कसरी फिट गर्छु भन्ने कुरा चाहिँ यहाँ उल्लेख गर्नुपर्छ। फोटो राख्छु कि ग्राफ राख्छु कि टेबल बनाउँछु कि कुन सफ्टवेयर प्रयोग गर्छु कि फोटो के राख्छु कि हैन, कसरी एनालाइसिस गर्छु, डेमोग्राफिक कुराहरू उल्लेख गर्छु होला कि त्यसपछि रिसर्च अब्जेक्टिभका क्वेसन वाइज कुराहरू चाहिँ उल्लेख गर्छु कि पर्सेन्टेज निकाल्छु कि मिन मिडियन मोड निकाल्छु कि न्यारेटिभ एनालाइसिस गर्छु कि रिग्रेसन एनालाइसिस गर्छु कि कोरिलेसन टेस्ट गर्छु कि हैन, यो कुरा चाहिँ एउटा स्लाइडमा यो एनालाइसिस एन्ड प्रेजेन्टेसन भन्न एउटा स्लाइड प्रस्तुत गर्नुपर्छ। र अर्को कुरा इथिकल कन्सिडरेसन, रिसर्चरले के कुरा उल्लङ्घन गर्दिन, म एउटा रिसर्चरको रूपमा म रिसर्च गर्दाको दौरानमा म के के कुरा उल्लङ्घन गर्दिनँ, के के कुरा चाहिँ आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्छु भन्ने कुरा यहाँ उल्लेख गर्नुपर्छ। यो भनेको चाहिँ सेफ्टी अफ रिसर्च पनि भनिन्छ। मैले रिसर्च गर्ने दिनमा, भोलिको दिनमा म के कुरा उल्लङ्घन गर्दिनँ भन्ने कुरा यो अर्को पार्ट हुन्छ। यो पनि रिसर्च मेथोडोलोजीको एउटा सेक्सनको रूपमा राख्नुपर्ने हुन्छ। र अर्को स्लाइड, यो स्लाइड 7 अथवा 8 हुनसक्छ भन्ने कुरा हो, यो फ्लेक्सिबल अलि यो रिजिड तरिकाको हुँदैन, केही तलमाथि पर्न सक्छ। अर्को स्लाइडमा हुन्छ रिसर्चरले के गर्ने भन्ने कुरा चाहिँ हामीले अब्जेक्टिभमा गरियो। अब्जेक्टिभ अफ रिसर्चर, रिसर्चमा रिसर्चरले भोलिकै दिनमा आफ्नो थेसिस अथवा आफ्नो डिजर्टेसन अथवा आफ्नो रिसर्च प्रोजेक्टको लागि के गर्ने भन्ने कुरा चाहिँ अघि अब्जेक्टिभमा कुरा गर्ने। अब के के गर्न सकिँदैन, त्यो अब्जेक्टिभले के के कुरा मिट हुँदैन, यो मेरो रिसर्चले चाहिँ भोलिको दिनमा यो कुरा मात्र पुरा गर्छ भन्ने कुरा अब्जेक्टिभले भन्ने, अब्जेक्टिभले के कुरा मिट गर्न सक्दैन, के कुरा फुलफिल गर्न सकिँदैन, त्यो कुरा चाहिँ लिमिटेसन अफ स्टडीमा राखिदिनुपर्छ। यो स्लाइड 7मा हुन्छ अथवा मेथोडोलोजी पछाडिको स्लाइडमा चाहिँ लिमिटेसन अफ स्टडी भनेर एउटा स्लाइडमा उल्लेख गर्नुपर्छ। के कुरा कभर गर्छ त्यो अब्जेक्टिभ अफ स्टडी, के कुरा कभर गर्न सक्दैन त्यो लिमिटेसन अफ स्टडीमा हामीले उल्लेख गर्नुपर्ने हुन्छ भने। अर्को छ अर्गनाइजेसन अफ स्टडी। यो रिसर्चरले गर्ने रिसर्चमा त्यो रिसर्च कतिवटा च्याप्टरमा डिभाइड गरिन्छ, 5वटा, 6वटा, 7वटा, कतिवटा च्याप्टरमा, 4, 5, 6 कतिवटा च्याप्टरमा डिभाइड गर्ने प्लान छ रिसर्चरको। त्यो कुरा चाहिँ यो अर्गनाइजेसन अफ स्टडी भनेर एउटा स्लाइडमा बनाउनुपर्छ, जहाँ चाहिँ बृहत उल्लेख गर्नुपर्छ। च्याप्टर 1मा इन्ट्रोडक्सन राख्छु, च्याप्टर 2मा रिसर्च के भन्छ लिटरेचर रिभ्यू राख्छु, च्याप्टर 3मा रिसर्च मेथोडोलोजी राख्छु, च्याप्टर 4मा presentation and analysis of data भनेर राख्छु, च्याप्टर 5मा summary conclusion and implication of study भनेर राख्छु। अथवा त्योभन्दा फर्दर हुन्छ भने के हुन्छ भन, कतिवटा च्याप्टरमा त्यो थेसिस अथवा डिजर्टेसन डिभाइड हुन्छ भन्ने कुरा यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यहाँ उल्लेख गर्नुपर्ने हुन्छ भनेको पहिला प्रपोजलमा लेख्नुपर्छ, प्रपोजल युनिभर्सिटी अथवा कलेजमा बुझाउनुपर्छ, त्यसपछि त्यही कुरालाई चाहिँ सर्ट फर्म सिनप्सिस फर्ममा चाहिँ यसरी रिसर्च कमिटीको माझमा डिफेन्स गर्नुपर्ने हुन्छ। यसरी गर्नुपर्ने हुन्छ कि मानौ रिसर्च कमिटीले रिसर्चरको प्रपोजलको बारेमा त्यति जानकारी राख्नुभएको छैन र उहाँहरूलाई बुझाउने जिम्मा चाहिँ रिसर्च आफूले लेखेको प्रपोजललाई चाहिँ त्यो रिसर्च कमिटीको माझमा बुझाउने जिम्मा आफ्नो हुन्छ। यो कुरा जहिले पनि ख्याल गर्नुपर्ने हुन्छ। ल अब thank you, त्यहाँ thank you गरियो भनेपछि के हुन्छ? After your thanks giving the research committee will probably ask you the following question. रिसर्चरले आफ्नो डिफेन्स सकिसके पछाडि, आफूले प्रस्तुत गर्नुपर्ने प्रपोजलको प्रेजेन्टेसन सकिसके पछाडि सम्भावित रूपमा चाहिँ रिसर्च कमिटीले यी क्वेसनहरू सोध्न सक्छन्। सोध्न त सोध्छन्, सोध्नुहुन्छ त अरू रिसर्च कमिटीको सर म्याडम प्रोफेसरहरूले सोध्नुहुन्छ, तर सम्भावित रूपमा यो अथवा योभन्दा अरू कुरा पनि सोध्न सक्नुहुन्छ। यो चाहिँ मैले सम्भावित रूपमा कुरो गरेँ। प्रपोजल डिफेन्स भइसके पछाडि अथवा प्रपोजल प्रेजेन्ट गरिसके पछाडि रिसर्चरलाई त्यो कमिटीले सम्भावित रूपमा यो प्रश्नहरू सोध्न सक्नुहुन्छ। Why you are interested in this topic? तपाईँले त्यो रिसर्चमै किन इन्ट्रेस्ट राख्नुभयो, त्यो टपिकमै किन इन्ट्रेस्ट राख्नुभयो? यो research questions and research objective are clear. रिसर्चरले प्रस्तुत गरेको भर्खर अघि एकछिन अगाडि प्रस्तुत गरिएको अब्जेक्टिभ र रिसर्च क्वेसन क्लियर छ भने किन छ? हेर्नुहोस् यो त्यो चाहिँ रिसर्चरले जहिले पनि आफूले डिफेन्स गर्नुपर्ने हुन्छ। यो कारणले क्लियर छ अथवा यो कारणले क्लियर हुन सकेन, म क्लियर भएर अब यसलाई करेक्सन गरेर फेरि बुझाउँछु र मेरो फर्दर रिसर्चको काम गर्छु भन्ने कुरा उल्लेख गर्नुपर्छ। You present this research design, कुन पर्टिकुलर रिसर्चरले त पर्टिकुलर डिजाइन एउटा प्रयोग गर्छु भनेको छ होइन, त्यो कसरी एप्रोप्रिएट हुन्छ यो स्टडीको लागि भन्ने कुरा यहाँ उल्लेख गर्नुपर्ने, उहाँ त्यो रिसर्च कमिटीलाई बुझाउनुपर्छ। What will be your research sample, कति स्याम्पल साइज हो, रिसर्चको युनिभर्स के हो, पपुलेसन के हो, त्यसलाई कसरी स्याम्पल साइज कति हो, त्यो स्याम्पल साइज कसरी छान्ने, how will you analyze your data, data कसरी एनालाइज गर्ने, त्यो कलेक्ट गरेको डेटालाई कसरी एनालाइज गर्ने, रिसर्चरले कसरी एनालाइज गर्छु भन्ने कुरा त्यहाँ कमिटीले यो प्रश्न सोध्न सक्नुहुन्छ र यसको बारेमा क्लियरिफाई गर्नुपर्छ। Can you clarify the organization of study? यो रिसर्च यतिवटा च्याप्टरमा हुन्छ भनेर त रिसर्चरले अघि एकछिन अगाडि प्रस्तुत गरेको जुन अर्गनाइजेसन अफ स्टडी छ त्यो अझ क्लियरली भनिदिन सक्नुहुन्छ भनेर रिसर्च कमिटीले सोध्न सक्नुहुन्छ। Chapter 1 introduction, chapter 2 literature review, chapter 3 research methodology भनियो। त्यो भित्र पनि इन्ट्रोडक्सनभित्र कुन कुन कोर कुराहरू पर्छन्, लिटरेचर रिभ्यूभित्र कुन कुन कोर कुराहरू पर्छन्, मेथोडोलोजीभित्र कुन कुन कोर कुराहरू अथवा मेजर पोइन्टहरू पर्छ भन्ने कुरा यहाँ तपाईँले उल्लेख गरिदिन सक्नुहुन्छ। हामीलाई बताइदिनुहोस् न, हामीले बुझेन भने उहाँहरूले नबुझ्नु भएको होइन, तर रिसर्चरको त्यो कन्फिडेन्स के छ, रिसर्चरले त्यो प्रपोजलमा लेखेको कुरा कसरी लेखेको त, कसरी प्रस्तुत गर्न सक्छ त भन्ने कुरा हिसाबले चाहिँ रिसर्च कमिटीले यी प्रश्नहरू सोध्नु। कहिलेकाहीँ रिसर्च कमिटीले आफैले नबुझेर पनि सोध्ने सम्भावना हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो स्टुडेन्टको एबिलिटी चेक गर्नको लागि पनि रिसर्च कमिटीले क्रस क्वेसन सोधिन सक्ने अवस्था हुन्छ। यो तौर तरिका लगाएर चाहिँ हामीले अथवा कुनै पनि रिसर्चरले आफ्नो प्रपोजललाई चाहिँ रिसर्च कमिटीमा डिफेन्स गर्नुपर्ने हुन्छ। त्यो डिफेन्स गरिसके पछाडि केही करेक्सन आउँछ र त्यो करेक्सन गरेर बुझाइसके पछाडि युनिभर्सिटीले अथवा कलेजले रिसर्चको लागि चाहिँ के हुन्छ भन्दाखेरि सुपरभाइजर तोकिदिने चलन हुन्छ र त्यसपछि फर्दर थेसिस गर्नुपर्ने हुन्छ। यो चाहिँ फ्युचर प्लानको रूपमा रिसर्च कमिटीको माझ प्रस्तुत गर्नुपर्ने हुन्छ।
यो जुन यहाँ कुरा मैले देखाएँ अथवा मेरो ल्यापटपको स्क्रिनबाट सेयर गरेँ, त्यसबाट चाहिँ रिसर्चरहरूको लागि आवश्यक पर्ने केही जानकारी प्राप्त भएको भन्ने चाहिँ मेरो बुझाइ छ। अब प्रपोजल कसरी प्रस्तुत गर्ने अथवा डिफेन्स कसरी गर्ने, रिसर्च कमिटीको माझमा चाहिँ रिसर्चरले आफ्नो प्रपोजल कसरी डिफेन्स गर्ने भन्ने कुरा यो जुन मैले अघि भिडियो देखाएँ त्यो धेरै काम लाग्नेछ।